नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले गर्न गइरहेका छौँ comparison private college versus government college हैन, कुन चाहिँ राम्रो हो त भन्ने हिसाबले। अनि यहाँ चाहिँ हामीले धेरै कुराहरू, धेरै पक्षहरू ल्याएका छौँ। प्राइभेट कलेजको पनि राम्रो र नराम्रो पक्ष र गभर्मेन्टको पनि राम्रो र नराम्रो पक्ष गरेर लिएर आएका छौँ हैन। So let's get started with the video. Okay, अब हामी प्राइभेट कलेजको कुरा गरौँ हैन। प्राइभेट कलेजको राम्रो पक्षको कुरा गरौँ हैन। राम्रो पक्षको कुरा गर्दाखेरि चाहिँ हामीसँग छ सुरुमा फर्स्ट पोइन्ट भनेको क्लास टाइमिङ। क्लास टाइमिङ भनेको चाहिँ अब प्राइभेट कलेजको चाहिँ टियुको भनेर चाहिँ सबै टियुको पियुको नि उस्तै हो नि त क्लास टाइमिङ चाहिँ। जे होस् टियुको चाहिँ प्राइभेट कलेजहरूको चाहिँ क्लास टाइमिङ चाहिँ मर्निङमा हुन्छ, मर्निङ हैन त। मर्निङमा हुने भएको भएर चाहिँ बिहान पढ्ने, दिउँसो चाहिँ अब अरू केही काममा इन्गेज हुने अथवा अरू नै केही हुन्छ नि तयारी गर्ने, लोकसेवाहरूको तयारी गर्नेहरू यस्तो यस्तो खालको इच्छा छ भने हुन्छ नि, यस्तो छ भने चाहिँ you can join private college. यो चाहिँ क्लास टाइमिङ चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो जुन चाहिँ अब मर्निङ हुन्छ होइन। प्राइभेट कलेजमा चाहिँ मर्निङ क्लास हुन्छ। अनि यसलाई चाहिँ मैले प्रोजमा किन राखेँ भन्दाखेरि धेरैजनाले चाहिँ मर्निङ क्लास रुचाउनुहुन्छ ब्याचलर्समा, किन भन्दाखेरि दिउँसो काम गर्न पाइन्छ, यताउता अरू एक्टिभिटिजमा इन्गेज हुन पाइन्छ भन्ने कुरा हो है त। ओके, अनि नेक्स्ट पोइन्ट छ हाम्रो इन्फ्रास्ट्रक्चर होइन त। अब पहिला सुरु यसलाई मेटिदिउँ होइन, यसलाई टक्क पारेर मेटिदिउँ। अनि अब छ हाम्रो इन्फ्रास्ट्रक्चर। यो भनेको चाहिँ अब हाम्रो डेस्क बेन्च अनि प्रोजेक्टर अथवा क्लासरुमको लागि चाहिने सामग्रीहरू, पठन पाठनका लागि चाहिने आवश्यक सामग्रीहरू चाहिँ राम्रो हुन्छन् प्राइभेट कलेजमा चाहिँ। रिलेटिभली सरकारी कलेजभन्दा चाहिँ, क्याम्पसभन्दा चाहिँ प्राइभेट कलेजमा चाहिँ राम्रो हुन्छ इन्फ्रास्ट्रक्चर भनेर मानिन्छ है त। बेन्चहरूको क्वालिटी यताउता होइन, अनि अरू फेसिलिटीहरू पनि लाइक त्यो इन्फ्रास्ट्रक्चर बिल्डिङ इटसेल्फ पनि होइन, क्लासहरूको साइज पनि यताउता सबै कुरा चाहिँ प्राइभेट कलेजमा चाहिँ सुटेबल हुन्छ। अनि इन्फ्रास्ट्रक्चर चाहिँ रिलेटिभली कम्पेरिटिभली गभर्मेन्ट कलेजभन्दा चाहिँ राम्रो हुन्छ भनेर मानिन्छ है त। सो यो भयो इन्फ्रास्ट्रक्चर। अनि अर्को भनेको इन्भाइरोमेन्ट। अब इन्भाइरोमेन्टको कुरा चाहिँ कस्तो हो भन्दाखेरि तिमीहरूले चाहिँ प्राइभेट कलेजमा चाहिँ त्यस्तो धेरै चाहिँ ऊ देख्दैनौ के अरे त्यो पोलिटिकल पार्टीहरूको त्यो बढी संलग्नता अनि यस्तो यताउता चलखेलहरू चाहिँ देख्दैनौ धेरै जसो होइन। सो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ अलिकति हुन्छ नि त्यो पोलिटिकल ऊभन्दा चाहिँ अलिकति बाहिर हुन्छ, धेरै बाहिर त हुँदैन, समवाट कनेक्टेड त हुन्छ नै होइन, बट त्यस्तो धेरै सरकारी क्याम्पस जस्तो धेरै चाहिँ हुँदैन है त। सो इन्भाइरोमेन्टमा चाहिँ अलिकति बढी स्टडी फ्रेन्डली इन्भाइरोमेन्ट जस्तो हुन्छ भनौँ न। पोलिटिकल कुराहरूबाट चाहिँ अब त्यो टाढा बस्न मन छ भने चाहिँ you can join private college. अनि त्यही हो नि त टियुको लागि, म्यानेजमेन्टको लागि भनेर चाहिँ मैले अब इन्जिनियरिङहरूको भने होइन कि म्यानेजमेन्टको लागि चाहिँ, म्यानेजमेन्टको लागि भनिरहेको छु होइन। सुरुमै त्यो थम्बनेलमै देखिसक्नु भएको थियो होला हजुरहरूले। यहाँ फर बिबिए, बिबिए फाइनेन्स, बिबिएम, बिआइटिएम, बिएचएमको लागि चाहिँ हामीले कम्पेरिजन गरेर हो होइन। अब यहाँ कम्पेरिजन गरेर बेलामा अहिले भनिदिइहालौँ, बिबिएको लागि बेस्ट कलेजेस शङ्करदेव, एनसिसी होइन, दुइटा भयो बेस्ट कलेजेस गभर्मेन्टबाट होइन। अनि फाइनेन्स, बिबिए फाइनेन्स दुइटा कलेजमा मात्रै छ, शङ्करदेव र एनसिसीमा मात्रै छ, सो यसमा कम्पेरिजन गर्ने कुरै भएन। बिबिएम पनि राम्रै कोर्स हो, बिबिए जस्तै जस्तै कोर्स हो, बट हल्का अब नाम मात्रै फरक हो भने नि हुन्छ, यसमा अरू केही फरकै छैन कि, ठ्याक्कै नाम मात्रै फरक हो नि त। अनि बिआइटिएम भनेको चाहिँ हल्का IT पनि पढाइ हुन्छ, म्यानेजमेन्ट पनि पढाइ हुन्छ, सँगसँगै लान सकिन्छ भन्ने खालको कोर्स हो होइन। अनि बिएचएम भनेको चाहिँ होटल म्यानेजमेन्ट भइहाल्यो, यसको लागि चाहिँ बेस्ट कलेज चाहिँ न्यासम हो है त। सो यो भइहाल्यो है त, यति यसो भनिहालौँ भनेर। अनि इन्भाइरोमेन्ट भइहाल्यो। अनि फोकस जुन भनेको छ, फोकस भनेको चाहिँ पढाइमा फोकस हुन्छ, अरू कुराहरूमा भन्दा नि, अरू कुरा मतलब यो बाहिरी दुनियाँको ऊ भन्दा पनि त्यो कलेजको दुनियाँमा अथवा यो कोर्सभित्रको कुरा चाहिँ बढी फोकस हुन्छ। अनि इसिए अथवा हुन्छ नि एक्स्ट्रा एक्टिभिटिज जुन हुन्छ नि त्यो हाम्रो प्रोग्रामहरू हुने यताउति हुने त्यो पनि पढाइ रिलेटेड नै हुन्छ। सो अलिक बढी फोकस हुन्छ भनौँ न होइन। सो त्यो भयो है त। अनि अर्को भनेको एक्टिभिटिज। एक्टिभिटिज भनेको चाहिँ कस्तो, अब किन मैले प्रोजमा राखेँ भनेर भन्दाखेरि चाहिँ प्राइभेट कलेजमा चाहिँ एक्टिभिटीहरू जुन हुन्छ त्यो चाहिँ सबैलाई इक्वल अपर्च्युनिटीहरू प्रोभाइड हुन्छ कि। मतलब एक्टिभिटीमा चाहिँ अब म केही एउटा कम्पिटिसन जस्तो हुन लाग्छ भने त्यसमा चाहिँ सबैजना पार्टिसिपेट गर्ने अथवा फेयर सेलेक्सन हुन्छ भनौँ न होइन। एक्टिभिटिजमा चाहिँ त्यस्तो कुरा भयो है त। फेयर सेलेक्सन हुन्छ प्लस अब सबैजनाको पार्टिसिपेसन हुन्छ अनि एक्टिभिटिजहरू फ्रिक्वेन्टली कन्डक्ट हुन्छन् अनि कलेज आफैले नै गर्ने भएको भएर चाहिँ यो एक्टिभिटीहरू गर्न पनि सजिलो छ। इफ स्टुडेन्टहरू आफै मिलेर कुनै पनि एक्टिभिटी गरौँ हुन्छ नि, अब क्लब फर्म गरौँ हामी, यस्तो यस्तो प्रोग्रामहरू कन्डक्ट गरौँ होइन, यस्तो कुराहरू आयो भने चाहिँ यो चाहिँ प्राइभेट कलेजमा चाहिँ धेरै सजिलो हुन्छ as compare to government college है त। सो अलिपछि कुरा गर्छौँ हामी अरूमा पनि होइन। सो अहिलेको लागि चाहिँ प्रोज चाहिँ यति नै भयो त। हाम्रो प्राइभेट कलेजको लागि प्रोज भनेको चाहिँ यस्तो यस्तो कुराहरू भयो। क्लास टाइमिङ मर्निङ सिफ्टमा हुन्छ अनि इन्फ्रास्ट्रक्चर भइहाल्यो, इन्भाइरोमेन्ट भनेको त्यो पोलिटिकल कुराहरूको कुरा भयो होइन। अनि फोकस भनेको चाहिँ अब स्टडी फोकस, हामी अब पढाइमा अगाडि बढ्ने हिसाबले गर्दाखेरि स्टडी फोकस हुन्छ होइन। अनि अर्को अब प्रोजमा मैले भर्खरै याद आइहाल्यो भन्दा भन्दै टिचरहरू पनि क्वालिफाइड नै हुनुहुन्छ है। त्यो प्राइभेट भनेर त्यो जे पाए त्यो हुने भन्ने हुँदैन, तर धेरैजसो ठाउँमा चाहिँ टिचर त्यही सरकारी क्याम्पसकै टिचर चाहिँ प्राइभेटमा आएर पढाउने हो होइन। बट अब एउटै हो नि त टिचर त जे भने नि। सो सरकारी स्कुलमा जे पढाइ हुन्छ त्यहाँ पनि त्यही पढाइ हुन्छ। अब विथ इन्फ्रास्ट्रक्चर बेटर भएको भएर चाहिँ यहाँ अलिकति बढी क्वालिटी हुन्छ कि भन्ने अनुमान लगाउन सकिन्छ है त। सो या त्यही हो प्रोज भनेको चाहिँ। अब हामी जाऊँ कन्समा है त। यो भनेको चाहिँ नराम्रो कुराहरू, अब प्राइभेट कलेजको लागि के के हुन्छ नि अलिकति ड्रब्याक अथवा नराम्रो कुराहरू चाहिँ के के छन् त भन्दाखेरि फर्स्टमा छ हामीसँग फी स्ट्रक्चर अलिकति महँगो छ होइन, लाइक डबलभन्दा पनि महँगो छ कि गभर्मेन्ट कलेजेसभन्दा प्राइभेट कलेजेस चाहिँ डबलभन्दा पनि महँगो छ कि, अराउन्ड 10 lakhs 10-11 त लाग्छ कि। मतलब फी बाहेक पनि अरू अरू कुराहरू हुन्छ नि त, ट्युसन फी बाहेक पनि अरू अरू कुरा सबै कुरा इक्जाम फीहरू सबै मिलाएर हेर्दाखेरि चाहिँ 10 lakhs चाहिँ बढ्छ जस्तो लाग्छ मलाई नि त। सो जस गभर्मेन्ट कलेजभन्दा डबल छ भनेर बुझ्यो भयो नि त, डबलभन्दा अलिकति बढी छ, इन्टु 2 भन्दा बढी छ नि त। सो फी स्ट्रक्चर अलिकति महँगो छ, त्यो एउटा कुरा भयो। त्यही नै हो मेन रिजन सबभन्दा, सबैको मेन रिजन भनेकै त्यही हो। लाइक प्राइभेटमा बढी तिरेर लाइक त्यो बढी तिरे बराबरको के पाइन्छ त भने जस्तो कुरा गर्छन्। सो फी स्ट्रक्चर महँगो भएको भएर चाहिँ प्राइभेट कलेज चाहिँ अलिकति स्याडोमा पर्छ जेनरली गभर्मेन्टभन्दा होइन। अनि अर्को भनेको चाहिँ बाउन्डेड। अब अघि हामीले कुरा गऱ्यौँ नि, जुन कुरा प्रोजमा कुरा गऱ्यौँ त्यही कुरा चाहिँ नराम्रोमा पनि अलिअलि आउँछ कि। लाइक पोलिटिकल इन्भाइरोमेन्ट हुन्छ नि, पोलिटिकल इन्भाइरोमेन्टहरू नहुने अनि स्टडी फोकस्ड हुने भनेको चाहिँ प्रोज भयो भने बाउन्डेड भनेको चाहिँ उसले अब बाहिरको वर्ल्ड राम्ररी एक्सप्लोर गर्न सक्दैन, आफै इन्डिपेन्डेन्ट भएर काम गर्न सक्दैन, लाइक कलेजमा डिपेन्डेन्ट हुन्छ होइन। प्राइभेट कलेजको विद्यार्थीहरू चाहिँ जेनरली चाहिँ अब हुन्छ नि कलेजले केही भन्यो भने चाहिँ गर्ने, नत्र नआउने, जस्तो अलिकति एकोहोरो टाइपको हुने भन्ने एउटा छ। अब त्यो भ्रम पनि हुनसक्छ, धेरै त्यो अलिकति स्टेरियोटाइप गरेर नि हुनसक्छ होइन, बट त्यस्तो चाहिँ अलिकति देखिन सक्छ भन्ने कुरा हो। अब यसलाई लजिकले ब्याक गर्ने हो भने चाहिँ हुन्छ नि स्टडी फोकस हुन्छ अनि बाहिरी इन्भल्भमेन्ट त्यस्तो धेरै नहुने भएको भएर चाहिँ अब अलिकति कलेजभित्रै बाउन्डेड हुन्छ, कलेजकै ग्रुपहरूमा सीमित हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ है त। सो यसमा यस्तो भयो। अनि अर्को भनेको चाहिँ स्टडी बर्डन्स। अब प्राइभेट कलेजले चाहिँ उसको अब रिजल्टको कुरा भयो होइन, अनि उसको अब अरू कुराहरू केही नभएपछि उसले स्टडीमै पेलाउँछ क्या, बुझ्यो होइन। लाइक उसले चाहिँ अब इक्जाम आउनुभन्दा अगाडि चाहिँ इक्जामको अघिल्लो दिनसम्म क्लास राखिदिने, रिभिजन क्लास भनेर राख्ने होइन, एकचोटि दुईचोटि, एकचोटि पुरै रिभाइज गरिसक्यो अनि फेरि एक हप्ताको क्लास राख्यो, फेरि रिभाइज गर्यो, like you go on and on with revisions होइन। अनि त्यसले चाहिँ अलिकति बर्डन चाहिँ क्रिएट गर्न सक्छ स्टुडेन्टहरूमा, स्टडी बर्डन। अब ब्याचलर भनेको त यस्तो स्टडी बर्डन लिएर हुन्छ नि त्यो पुरै म घोटेरै पढ्छु भन्ने जस्तो बेला त होइन नि त। And you're not doing engineering as well. अब इन्जिनियरिङ गरे भए त अलिकति ठिकै छ, अब धेरै बर्डन हुन्छ भन्नु नि ठिकै हो होइन, but you're doing BBA management course गरिरहेको छ होइन, त्यसमा पनि स्टडीको बर्डन हुन थाल्यो भने चाहिँ that will not be good. You need अलिकति आउटसाइड एक्सपोजर चाहिँ अलिकति बढी चाहिन्छ कि हामीलाई। अब to be sellable in the market you need to be हुन्छ नि एक्सपोज टु अलिकति के अरे अरू अरू स्किलहरू पनि सिक्ने यताउता भन्ने कुरा हुन्छ नि त। सो स्टडी बर्डन धेरै भएको चाहिँ राम्रो होइन म्यानेजमेन्टमा, which is a drawback of private college है त। अनि त्यो भयो होइन त। सो स्टडी बर्डन पछि चाहिँ अर्को छ हाम्रो नेटवर्किङ। अब अघि हामीले भन्यौँ पोलिटिकल पार्टिजको इन्भल्भमेन्ट छैन होइन, देश लाइक धेरै हुँदैन यहाँ होइन। सो नेटवर्किङ बनाउने चान्स पनि अलिक थोरै हुन्छ। अब हामीले कोही अब स्टुडेन्ट लिडरहरू देख्यौँ, चिन्यौँ, भेट्यौँ भने त्यहाँबाट अलिकति लिङ्क बनेर अथवा हुन्छ नि एउटा इन्भाइरोमेन्टमा घुलमिल हुने अथवा सबैकोमा चिनिने टाइपको एउटा अपर्च्युनिटी चाहिँ ल्याक गर्छ नेटवर्किङ नभएर चाहिँ है त। सो अब अहिले स्टुडेन्ट युनियनको कुरा गर्दाखेरि the day I'm recording this video is September 12 होइन त। सेप्टेम्बर 8मा हाम्रो जेनजीको आन्दोलन भएको थियो र सेप्टेम्बर 8मै लगभग 19 जना जति स्टुडेन्टहरूलाई मारिएको थियो होइन। अनि त्यस्तो हुँदाखेरि पनि स्टुडेन्ट लिडरहरू केही पनि नबोलेको हुनाले I don't wanna talk good about these student leaders and हुन्छ नि त्यो तारिफ गरेको जस्तो केही गर्न मन छैन। I totally disagree with this. यो मैले स्लाइड चाहिँ पहिले बनाइसकेको भएर त्यो चाहिँ अब पहिलाको कन्टेक्स्टमा चाहिँ ठिक थियो, सेप्टेम्बर 8 अगाडिको कन्टेक्स्टमा एकदमै ठिक थियो होइन। सेप्टेम्बर 8 पछाडिको कन्टेक्स्टमा चाहिँ I do not recommend this, I'm against that है। So yeah, just to let you know, यो भइहाल्यो। अनि यसलाई चाहिँ काटिदिउँ होइन। अब यो अरू थुप्रै वे हुन्छ नेटवर्किङ गर्ने, लाइक सोसियल मिडियाको मार्फत जे भए नि हुन्छ होइन। सो यसलाई मैले प्राइभेट कलेजको कन्समा राख्दिनँ, किनभने गभर्मेन्ट कलेजकै स्टुडेन्ट युनियनले पनि खासै त्यस्तो केही गरेको छैन, अस्ति पनि केही बोलेनन् कोही पनि, उल्टै नराम्रो गरिरहेको छन्। So I am cutting this from the list है त। सो यो चाहिँ कन्समा नराखौँ, यो अब पर्सनल्ली गर्ने कुरा भनेर राखौँ होइन। यसलाई गभर्मेन्ट कलेजसँग नजोडौँ है त, पछि पनि आउँछ होला बट त्यसलाई नजोडौँ, सिम्पल एज that. Okay, ल यो भइहाल्यो प्राइभेट कलेजको प्रोज एन्ड कन्स हामीले हेऱ्यौँ होइन त। सो अब त्यसपछि हामीसँग छ गभर्मेन्ट कलेजको प्रोज भनौँ होइन। अब गभर्मेन्ट कलेजको प्रोजमा मैले यहाँबाट फेरि नेटवर्किङलाई काटेँ, अघि जस्तै हो होइन। अब यो गभर्मेन्ट कलेज र प्राइभेट कलेज स्टुडेन्ट युनियन भनेर हिँड्ने कुरा छैन अब, it's not like that anymore in this country नेपालमा होइन। सो या यसलाई चाहिँ सुरुमै काटिदिउँ एन्ड त्यसपछि अब हेरौँ है त के हो भनेर। फी स्ट्रक्चर अघि हामीले प्राइभेटमा कुरा गरे जस्तै लगभग लगभग 4,30,000 50,000 जति मेबी, अथवा म्याक्सिमम् हेर्ने भने 5 लाख होइन, म्याक्सिमम् 5 लाखमा चाहिँ एउटा कोर्स सकिन्छ बिबिएको। सो फी स्ट्रक्चर चाहिँ गभर्मेन्ट कलेजमा अलिकति कम फी लाग्छ भन्ने कुरा भयो नि त। सो या त्यही भयो, अझै स्कलरसिप पाउनुभयो भने अझै कम हुन्छ होइन त। अनि त्यो भइहाल्यो। अनि त्यसपछि चाहिँ हाम्रो लेस बर्डन अफकोर्स होइन। गभर्मेन्ट कलेज पढिसकेपछि चाहिँ you guys are not त्यो बर्डन दिइँदैन कि लाइक सक्नै पर्छ, होमवर्क गर्नै पर्छ भन्ने दिँदैन। जो विद्यार्थीले आफैले चाहेर गर्छ त्यो विद्यार्थीले राम्रै गर्छ पढाइमा। जो विद्यार्थीले गर्दैन म यत्तिकै म गर्दिनँ भन्यो भने नि कसैले केही गर्दैन होइन त। सो या यसमा बर्डन चाहिँ कसैले पनि दिँदैन, राम्रो गर भनेर चाहिँ प्रोत्साहन चाहिँ गरिन्छ, बट त्यो गर भनेर कर चाहिँ गरिँदैन है त। सो लेस बर्डन। अनि यो भएको भएर चाहिँ तिमीहरूले चाहिँ अब अरू कुराहरूमा फोकस गर्न सक्यौ, लाइक हुन्छ नि म पढाइ सँगसँगै एउटा केही बिजनेस खोल्छु अनि त्यसमा फोकस गर्छु, पढाइ पनि चलिरहन्छ तर बिजनेसमा अलिकति बढी फोकस गर्छु भन्ने जस्तो छ भने चाहिँ त्यो कुराहरूको लागि चाहिँ government college would be best है त। अब best in terms of less burden, तर फेरि टाइमिङको हिसाबले फेरि त्यो पनि वर्स हुन्छ होइन त। सो अलिकति कम्प्लेक्स छ, जे होस् बुझौँ होइन। अनि अर्को भनेको एक्सपोजर। अब तिमीहरूले मान्छेहरू धेरै भेट्छौ होइन, मान्छेहरू धेरै भेट्छौ प्लस मान्छेहरूसँग डिल धेरै गर्नुपर्छ कि, लाइक त्यो हरेक लेभलमा डिल गर्नुपर्छ होइन। If you are going to do अलिकति राम्रो कुरा अथवा केही कुरालाई लिड गरिरहेको छौ भने चाहिँ तिमीहरूले चाहिँ गभर्मेन्ट कलेजमा चाहिँ मान्छेहरू चिन्ने मौका पाउँछ एउटा कुरा होइन। लाइक सिनियर जुनियरहरू अनि उनीहरू अब कुनै कुनै के अरे एक्टिभिटिजमा इन्भल्भ छ भने आफू पनि इन्भल्भ हुन पाइन्छ होइन। अनि धेरै मान्छे चिनेपछि अलिकति नेटवर्किङ पनि बढ्छ, not necessarily social के अरे पोलिटिकल पार्टीहरूबाट, बट सिनियर जुनियरहरूबाट पनि नेटवर्किङ बढाएर एक्सपोजर चाहिँ गराउन सकिन्छ है त। सो त्यो भइहाल्यो। अनि त्यसपछि छ हाम्रो अर्को चाहिँ सेल्फ डेभलपमेन्ट। त्यो चाहिँ अब के हो, मैले किन राखेको यो पोइन्ट भन्दाखेरि मान्छेहरूले चाहिँ आफ्नो डेभलपमेन्टमा पनि आफैले फोकस गर्छन् कि, मतलब मेरो विकास यदि गर्नु छ भने त्यो कलेजले गरिदिँदैन, त्यो चाहिँ म आफैले गर्नुपर्छ भन्ने कुरा चाहिँ गभर्मेन्ट कलेजले अलिकति दिन्छ, हिन्ट दिन्छ होइन। अनि गभर्मेन्ट कलेजमा पढिसकेपछि चाहिँ you guys are अलिकति इन्डिपेन्डेन्ट भनौँ न, लाइक सानतिनो सानतिनो कामहरू, लाइक अब के अरे ब्याङ्कमा पैसा जम्मा गरेर रसिद रसिद लिएर आएर डिपोजिट गरेर अनि बल्ल बिल दिइन्छ कि, not like हामीले क्यास दिएर बिल दिने होइन कि, सबै प्रोसेस हुन्छ होइन। अथवा केही कुरालाई अब कतै कलेजकोलाई रिप्रेजेन्ट गरेर हामी कुनै कम्पिटिसनमा जान लाग्छौँ भने you guys need to write an application, चिठी लेख्नुपर्छ होइन। क्याम्पस चिफलाई चिठी लेखेर यताउता गरेर ल आफै लगेर साइन गराएर म यस्तो कार्यक्रममा जाँदैछु भनेर सबै कुरा आफै गर्नुपर्छ कि। त्यो भएको भएर चाहिँ त्यो आफू पनि अलिकति परिपक्व भइन्छ होइन, अनि कस्तो कुरा गर्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने कुरासँग चाहिँ फ्यामिलियर भइन्छ, अनि त्यो चाहिँ अलिकति हेल्प गर्छ है त आफ्नो डेभलपमेन्टको लागि है त। अनि अर्को भनेको चाहिँ क्वालिफाइड टिचर्स। अब यसको मतलब मैले गभर्मेन्ट कलेजमा क्वालिफाइड टिचर हुन्छ, प्राइभेट कलेजमा हुँदैन भनेर भन्न खोजेको होइन, बट यो चाहिँ एउटा एक्जामिनेसन अथवा हुन्छ नि एउटा प्रोसिजर फलो गरेर आएको टिचरहरू हुनुहुन्छ। So we do not have to doubt on their capability के। अब उनीहरूले डेलिभरी कस्तो गर्छन् भन्ने कुरामा त अब त्यो अलिकति मान्छे पछि फरक होला, बट उनीहरूले जान्दै जान्दैनन् कि अथवा हुन्छ नि आउँदै आउँदैन कि उनीहरूलाई भन्ने यस्तो कुरा चाहिँ चिन्तै गर्नु पर्दैन। They are all qualified होइन, अनि खतरा खतरा टिचरहरू हुनुहुन्छ। अनि फेरि अर्को कुरा के भन्दाखेरि सरकारी क्याम्पस पढाउने टिचरहरूले नै प्राइभेट क्याम्पसहरूमा पनि पढाइरहनु भएको हुन्छ। सो अलिकति त्योभन्दा चाहिँ बेटरै छ भनेर भन्न सकिन्छ है त। सो यति भयो हाम्रो गभर्मेन्ट कलेजको प्रोज। अनि या फी स्ट्रक्चर भयो, अनि लेस बर्डन, एक्सपोजर, सेल्फ डेभलपमेन्टहरू भयो होइन, अनि क्वालिफाइड टिचरहरू भयो त। सो अब let's move on to cons, नराम्रो कुरा के के छन् त भनेर। अब हामीसँग छ कन्स। अब यहाँ के के छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर, अब त्यही भयो नि त। लाइक इन्फ्रास्ट्रक्चर भनेको चाहिँ बेन्चहरू, डेस्कहरू राम्रो कन्डिसनमा नहुने जस्तो देखिन्छ होइन। अब शङ्करदेव क्याम्पसको कुरा गर्ने हो भने चाहिँ राम्रै छ सबै कुरा। शङ्करदेव क्याम्पसको बिबिएको कुरा गर्ने हो भने चाहिँ एभ्रिथिङ is good होइन। बिबिए फाइनेन्सहरूको एभ्रिथिङ is good, इन्फ्रास्ट्रक्चरहरू राम्रो छ, प्रोजेक्टर, स्मार्ट बोर्ड, बेन्चहरूको अवस्था सबै कुरा एकदम गुड छ होइन। बट अब अरूकै अब एसटिसीकै बिबिएसहरूको कुरा गर्ने हो भने त्यस्तो नहुनसक्छ होइन। सो अथवा अरू क्याम्पसको नहुनसक्छ होइन त। जेनरली हेर्दाखेरि चाहिँ सरकारी क्याम्पसलाई चाहिँ त्यसरी हेरिन्छ भन्न खोजेको है त। अर्को भनेको चाहिँ टाइमिङ, यो चाहिँ एकदमै ठुलो प्रब्लम जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि डे सिफ्टमा पढेर अनि काम पनि म्यानेज गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि बिहान र बेलुकाको टाइम अस्कल्टो हुन्छ नि त, लाइक यता नि हुँदैन उता नि हुँदैन। सो डे सिफ्टमा मात्रै हुने भएको भएर चाहिँ अलिकति टाइमिङ चाहिँ अलिकति फ्लेक्सिबल छैन होइन गभर्मेन्ट कलेजमा। अनि अर्को भनेको पोलिटिकल इन्टरफेरेन्स, अब यो म भन्नै पर्दैन, स्टुडेन्ट युनियन, युनियन लिडर्स यताउता होइन। यो चाहिँ बहिष्कार अबको सेप्टेम्बर 8 पछिको इभेन्टहरूबाट टोटल्ली बोइकट होइन त। यसलाई म उसमा पनि राख्दिनँ, सिधै काटिदिने हो होइन त। सो या यो भइहाल्यो। यो इन्टरफेरेन्स हुन्छ, अब पछि के हुन्छ, अब आजबाट के हुन्छ थाहा छैन। आज नै हुन लागिरहेछ त्यो के अरे हाम्रो वार्ता चलिरहेको छ। सो अब यो भिडियो बनाउन्जेलसम्ममा के हुन्छ अब let's see होइन त। अनि त्यसपछि अर्को आउँछ हाम्रो एक्सपोजर। एक्सपोजर चाहिँ गभर्मेन्ट कलेजमा कम हुन्छ। अब अघि मैले यो यहाँ एक्सपोजर भनेर राखेको छु, यहाँ फेरि एक्सपोजर भनेर राखेको छु नि त। सो यो दुईवटा एक्सपोजर चाहिँ किन राखेको भन्दाखेरि उतापट्टिको एक्सपोजर भनेको त्यो अर्कै कुराको लागि एक्सपोजर थियो भने यो एक्सपोजर भनेको चाहिँ हाम्रो अब कुनै पनि कम्पिटिसनहरू हुन लाग्यो होइन, लाइक कलेजलाई कसैले कम्पिटिसनमा बोलायो अरे, मैले कम्पिटिसन गर्न लाग्छु, मैले शङ्करदेव क्याम्पसलाई पनि इन्भाइट गरिरहेको छु, अनि मैले क्याम्पस चिफलाई आइरहेको लेटर होइन त, अनि क्याम्पस चिफलाई दिएँ, हजुरहरूको विद्यार्थीहरू पठाउनु पऱ्यो भन्ने कुरा छ भने चाहिँ अब क्याम्पस चिफले चाहिँ अब अरू कोहीलाई भन्छ, कोही अब अलिकति स्टुडेन्टहरूसँग फ्यामिलियर भएको मान्छेलाई भन्छ, अनि ऊ मार्फत चाहिँ कुराहरू अगाडि बढ्छ। भनेपछि चाहिँ एक्सपोजरको लागि चाहिँ अलिकति फेयरनेस हुँदैन कि, अलिकति कता कता अब चिनिरहेको मान्छे, बोलिरहेको मान्छे, घुलमिल भइरहेको मान्छेले चाहिँ बढी एक्सपोजर पाउँछ भने अलिकति स्याडोड भइरहेको मान्छे, अलिकति नबोल्ने बट पोटेन्सियल भएको त्यस्तो मान्छेहरू छन् भने चाहिँ तिनीहरू चाहिँ अलिकति लाइक हुन्छ नि, तिनीहरूलाई चाहिँ अलिकति एड्रेस गरिँदैन भन्ने कुरा चाहिँ आउँछ गभर्मेन्ट कलेजमा होइन त। किनकि अब मासमा हुन्छ धेरै ठुलो लाइक विद्यार्थीहरू धेरै हुन्छ नि त, धेरै प्रोग्राममा धेरै विद्यार्थीहरू हुन्छन्, अनि सबैलाई इन्क्लुड गर्न पनि सकिँदैन। सो त्यो भएको भएर चाहिँ अब अलिकति त्यो प्रोसिजर चाहिँ अलिकति कस्तो कस्तो छ। सो त्यही भएको भएर एक्सपोजरको लागि चाहिँ आफै नै फाइट गर्नुपर्छ गभर्मेन्ट कलेजमा चाहिँ। अरू कसैले आएर ल बाबु यस्तोमा जानु छ जाम भनेर भन्दैन, आफू नै आफूलाई चिनाउन सक्यो भने चाहिँ एक्सपोजर पनि राम्ररी पाइन्छ। बट सकेन भने चाहिँ it becomes a con होइन त। किनभने यो चाहिँ अब फेयरनेस हुँदैन भन्ने कुरा आउँछ अथवा अरू के के कुरा आउँछ होइन। सो एक्सपोजरको कुरा चाहिँ मैले यता पनि राखेँ यता पनि राखेँ, रिजन मैले भनिहालेँ होइन त। So done. अनि अर्को भनेको चाहिँ कम्प्लेक्स प्रोसेस, अब समटाइम्स बियोन्ड अन्डरस्ट्यान्डेबल। अब त्यो चाहिँ के भन्दाखेरि कुनै पनि केही पनि अब हुन्छ नि, अब म सपोज एउटा सरकारी क्याम्पसमा इनरोल भएँ अनि अब मलाई अब एउटा क्लब जस्तो फर्म गर्नु पऱ्यो अथवा हुन्छ नि केही प्रोग्राम गराउनु पऱ्यो भने चाहिँ अब मैले एउटा स्ट्यान्ड लिएर अगाडि बढ्यो भने अब त्यो सबै प्रोसेस मिलाउनु चाहिँ एकदमै कम्प्लेक्स छ कि। लाइक मैले अब कुनै कुरा कुनै प्रोग्रामको लागि मैले खर्च गरेँ अनि खर्च गरेर चाहिँ त्यो खर्च चाहिँ कलेजले बेहोर्नु पर्ने हो भने चाहिँ मैले अब कलेजलाई बिल दिनुपर्छ अनि बिललाई अब फेरि बैठक बसेर पास गर्नुपर्छ अनि क्याम्पस चिफको के गर्नुपर्छ अनि फेरि कुन चाहिँ कोठामा जानुपर्छ, एक महिना लाग्छ कि। So long process, complex process हुन्छ होइन। अब बट त्यो भनेको अब ब्युरोक्रेटिक कुरा भयो होइन। सो त्यसलाई त हामीले नेग्लेक्ट गर्नु त मिल्दैन, बट स्टिल प्रोसेस चाहिँ कम्प्लेक्स छ। प्राइभेट कलेजहरूमा भयो भने चाहिँ it's just between you and college होइन। अनि प्राइभेट भएको भएर चाहिँ त्यहाँ अब त्यस्तो धेरै उ गरिरहनु पर्दैन, प्रोसेसहरू गरिरहनु पर्दैन, स्टेप्सहरू फलो गरिरहनु पर्दैन। बट गभर्मेन्ट कलेजमा चाहिँ to ensure transparency and to हुन्छ नि मेन्टेन एउटा फेयरनेस मेन्टेन गर्नको लागि चाहिँ प्रोसेस अलिकति कम्प्लेक्स हुन्छ भन्न खोजेको छ है त। सो यस्तो यस्तो कुराको लागि भनेको। अनि समटाइम्स बियोन्ड अन्डरस्ट्यान्डेबल, यो चाहिँ अब कहिलेकाहीँ चाहिँ अब आफूलाई चित्त बुझ्दैन कि, त्यही हो होइन। त्यस्तो यस्तो कुराहरू हुन्छ कहिलेकाहीँ गभर्मेन्ट कलेजमा। बट अब त्यही हो, अलिअलि प्रोज अलिअलि कन्स सबैतिर भइहाल्छन् होइन, राम्रो नराम्रो कुराहरू। अनि यस्तै नै हो। अब यसपछि हाम्रो छ which one should you choose. अब यसमा चाहिँ तिमीहरूले अब कुन चुज गर्ने त भन्दाखेरि तिमीहरूको आफ्नो हिसाबले चुज गर्ने। तिमीहरूले यदि दिउँसो काम गर्ने कुरालाई प्रायोरिटाइज गर्छौ अनि बिहान पढ्ने कुरालाई प्रायोरिटाइज गर्छौ, यस्तो कुरा छ भने चाहिँ you guys choose private college होइन त, किनभने त्यो टाइमिङ फ्लेक्सिबल छ, बिहानको टाइममा पढेर दिउँसोको टाइममा काम गर्न सकिन्छ होइन त। अनि त्यसपछि अर्को तिमीहरूको गोल यदि होइन म राम्ररी पढ्छु, like I will focus on studies, अनि अब अरू अरू कुराहरूमा अब बिस्तारै बिस्तारै फोकस गरौँला, तर म कलेजकै रुटबाट अगाडि बढ्छु भन्ने हिसाब छ भने चाहिँ government college would be fine for you है त। अनि एकछिन है, ओके होइन त। अनि त्यस्तो त्यस्तो भयो। अनि अर्को भनेको चाहिँ तिमीहरूलाई यदि हुन्छ नि आफै फाइट गरेर आफै अगाडि बढेर हुन्छ नि एउटा आफैलाई आफ्नो लागि आफ्नै स्ट्यान्ड लिन सक्छौ, अनि you guys can speak up for yourself, अनि अरूको अगाडि चिनाउन सक्छौ, यस्तो छ भने चाहिँ government college would be fine for you होइन, राम्रो हुन्छ। नत्र प्राइभेट कलेज पनि ठिक छ होइन त। अनि फीको कुरा त भइहाल्यो, फीको कुरा त भन्नै परेन मैले। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि गभर्मेन्ट कलेजहरूमा चाहिँ सिम्याटको स्कोर चाहिँ हाइयर चाहिन्छ है, कम्पिटिसन चाहिँ हुन्छ गभर्मेन्ट कलेजमा, सिम्याट चाहिँ हाइयर चाहिन्छ। अनि प्राइभेट कलेजमा चाहिँ अब सिम्याटको स्कोर खासै नभए नि हुन्छ, पास मात्रै भए नि हुन्छ। सिम्याट चाहिँ अब जति भए नि हुन्छ होइन त, अब पाससम्म हुनु पऱ्यो, 40 अबभ 40 प्लस चाहिँ हुनु पऱ्यो, त्यति भए हुन्छ होइन त। अनि त्यो भइहाल्यो। अनि अब तिमीहरूलाई यदि गभर्मेन्ट कलेजको बारेमा कुनै बुझ्नु छ, स्पेसिफिक कलेजभन्दा पनि ओभरअल गभर्मेन्ट कलेजहरूको बारेमा बुझ्नु छ के कस्तो हो भन्ने हो भने मैले तल मेन्सन गरिसकेको छु, you can contact here. यो चाहिँ हाम्रो टिमले रेस्पोन्ड गर्छ होइन, हाम्रो टिममा भएको म पनि छु, मैले पनि रेस्पोन्ड गर्न सक्छु, बट अरूहरूले पनि रेस्पोन्ड गर्न सक्छन् होइन। यो चाहिँ हाम्रो टिमको ह्यान्डल भयो। अनि अर्को यो भनेको चाहिँ मेरो पर्सनल आइडी भयो, जसले भिडियो बनाइरहेको छ त्यो मान्छेको होइन। So yeah you can follow यता पनि यता पनि होइन। अनि क्वेरीहरू सोध्नु मन छ भने चाहिँ सकेसम्म यतै सोधेको राम्रो, किनभने अलिकति फास्ट रेस्पोन्ड हुन्छ, प्लस अलिकति अफिसियल जस्तो पनि लाग्छ होइन, त्यो भइहाल्यो। नत्र you can ask यता पनि, खासै फरक पर्दैन है त। So yeah that's it for today. हामीले आज कुरा गऱ्यौँ गभर्मेन्ट कलेजको प्रोज कन्स अनि प्राइभेट कलेजको प्रोज र कन्स होइन। अनि अब आज एकदम ठुलो दिन नेपालको इतिहासको लागि, सो let's hope राम्रै केही आउँछ भनेर। अनि yeah it's already 1:08 PM अनि 2025 आज सेप्टेम्बर 12। अनि ओके, अब यति भन्दै अब नेक्स्ट भिडियोमा चाहिँ हामीले के अरे हरेक कोर्सको लागि चाहिँ कुन कुन कलेज चाहिँ बेस्ट छ भनेर लिएर आउने ट्राई गर्छौँ होइन। अब बिबिएको लागि कुन चाहिँ कलेज बेस्ट छ, बिबिए फाइनेन्सको लागि कुन ठिक छ, बिबिएमको लागि के ठिक छ होइन, अथवा कोर्स कस्तो हो भनेर अनि कम्पेरिजनहरू लिएर आउने नै छौँ। हाम्रो अब सिम्याटलाई फलो गर्नुहुन्छ, म्यानेजमेन्ट कोर्स पढ्न चाहनुहुन्छ, यहाँ लेखिएको कोर्सहरू पढ्न चाहनुहुन्छ अनि सिम्याट दिएर बस्नुभएको छ यस्तो यस्तो छ भने चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गर्नु होला च्यानललाई। अनि हामी यस्तै यस्तै कन्टेन्ट मात्रै पोस्ट गर्ने हो, पछि पनि म्यानेजमेन्टसँग रिलेटेड नै कन्टेन्ट पोस्ट गर्ने हामीले। सो या, फलो गरेर राख्नु होला। And that's it for today. Thank you very much.